राजु पाण्डे भनिसकेपछि त्यो राजु पाण्डे छन् त अनि बालेन पनि छ क्या, त्यो पनि विचार गर्नुहोस् है। भिजन उसको चाहिँ एक्सन त उसको छ नि त, बालेनको भिजन राजु पाण्डेको एक्सन।
हो।
कहाँ छ कमिसन भनेर हेर्छन्। मैले अस्ति भन्ने गरेको थिएँ नि, चिनी भन्ने बित्तिकै कमिलाको कान ठाडो हुन्छ अरे क्या, अनि कमिसन भन्ने बित्तिकै मात्रै मन्त्रीहरूको र सङ्घीय सरकारको अहिलेको पुरानो नेताहरू कान ठाडो हुन्छ। यो फुल हेऱ्यो भने मान्छेको मन शान्त हुन्छ, मनोरोगहरू पनि हट्छ क्या मान्छेको। हुन हुन आँटेको मनोरोग पनि यो फुलले गर्दा के हुन्छ भने शान्त भएर मान्छेहरू के हुन्छ भने स्वस्थ हुन सक्छन्, हेल्दी हुन सक्छन्। त्यसैले गर्दाखेरि यो भौतिक पूर्वाधारको गतिविधि मात्रै गरेर होइन, मान्छेलाई खुसी बनाउन पनि फुल हेर्दाखेरि र फोहोर हेर्दा कति फरक पर्छ। फुल हेर्नुहोस् तपाईँको मनमा के आउँछ, फोहोर हेर्नुहोस् तपाईँको मनमा के आउँछ। त्यसैले हामीले के गर्नुपर्छ भने हामीले फोहोर होइन फुल हेर्ने वातावरण सिर्जना गरिदिएका छन्। यसले गर्दा मनलाई आनन्द बनाउने काम गरिदिएका छन्। सुखी मात्रै हुने होइन, खुसी पनि हुनुपर्छ भन्ने सिद्धान्तलाई अवलम्बन गर्नको लागि उनले फुल अभियान चलाइदिएका छन्। वाह बालेनजी धन्यवाद। दिन पछाडि टेर्छन् पनि होला जस्तो लाग्छ मलाई, कि सामानहरू लान्छन् होला, किनभने बालेनले छोड्दैन भन्ने कुरा सबैलाई परिचय छ क्या। कहिलेकाहीँ फर्सी कुहेको फर्सी हुन्छ नि, बाहिर चिटिक्क परेर चाहिँ फोड्नुहोस् कस्तो कुहेको हुन्छ नि। प्रत्येक भिभिआइपी नेपालमा फर्सी त कुहेको फर्सी जस्तै छन्, बाहिर हेर्दा चिटिक्क छन्, भित्र तिनीहरूको।
डाक्टर साहब स्वागत छ।
हस् धन्यवाद।
विषयवस्तुको उठान गरौँ। टेलिभिजन जर्नलिस्टलाई अहिले ललिता निवास प्रकरणमा पक्राउ परेका मिनबहादुर गुरुङका ज्वाइँले अपशब्द बोलेको दृश्य अहिले सामाजिक सञ्जालभरि देख्न सकिन्छ। हुन त उनी पूर्व प्रधान सेनापति छत्रबहादुर गुरुङका छोरा पनि रहेछन्, प्रबल गुरुङ। उनले टेलिभिजन जर्नलिस्टलाई तँलाई हानिदिउँ भन्ने हिसाबले भाटभटेनीमा कोही खिच्न गयो कि पत्रकार लखेट्ने, यो कायदा कस्तो हो डाक्टर साहब?
होइन, त्यो पत्रकार लखेटेको भन्दा पनि मैले त्यो सिन पनि हेरेँ होइन। एक त त्यो त्यत्रो ठुलो बिजनेस घरानाको मान्छे त्यसरी बोल्नु हुँदैन थियो। फलेको हाँगो झुक्छ भन्छ के, त्यो फलेको हाँगो झुकेको देखिएन, त्यो उहाँको गल्ती हो।
तर जाई लागे जस्तो देखिन्छ।
त्यही त, त्यो त अब तर के छ भने जाई लाग्ने स्थिति कसले क्रिएट गर्यो भन्ने कहिलेकाहीँ के हुन्छ भने नि, जाई लाग्न नचाहँदा नचाहँदै पनि अब गाडीभित्र चढेको मान्छेलाई, कहाँ हिँड्न आँटेको मान्छेलाई त्यहाँ रोग भने टाइम मागेर पो जान्छ। हामी पनि पत्रकारिता गर्दा जान्छौँ नि त, होइन र? मान्छेसँग टाइम मागिन्छ, उसँग समय लिएर उसलाई सोधिन्छ। अब तपाईँलाई फुर्सद भएको बेला उसलाई पनि फुर्सद हुन्छ भने ग्यारेन्टी हुन्छ र हुँदैन नि त। जुन टेलिभिजनको साथी जानुभयो उसलाई पनि फुर्सद भएको बेला उसलाई फुर्सद हुन्छ हुँदैन। अर्को फेरि त्यही हेर्नुभयो, अर्कोले त्यहाँनिर म के नाच्न आएको हो र भन्छ, फेरि हेर्नु बोल्नु एन्सर दिन पनि नआउने, एन्सर दिन नआउने मान्छे भनेपछि उसलाई के छ भित्रबाट के छ भनेदेखि पत्रकारहरूप्रति नकारात्मक भावना उसको मनमा पहिला पलाएको छ। यो त गलत हो।
मिनबहादुर गुरुङका ज्वाइँलाई पत्रकारप्रति नकारात्मक भावना किन पलायो डाक्टर साहब?
त्यही त, त्यो त अब त्यो किन पलायो भने त्यो त उहाँलाई थाहा होला, किन मलाई यस्तो गर यस्तो गर यस्तो गर भनेको होला, अथवा अरू कसैले गर्यो भने अर्कोसँग रिस फेर्ने पनि होइन। मिनमा उहाँभन्दा नि अर्को एउटा मान्छे जुन छ नि त्यहाँ देखिरहेको छ नि टिम, त्यो उभिएर कुरा गर्दैछ नि त, नाच्न आएको हो भन्दैछ नि त्यहाँनिर। भनेपछि मान्छेहरूले पत्रकारलाई हेपेर बोल्न थाले, पत्रकार भनेको केही होइन भन्न थाले। यो चाहिँ गलत भयो। रवि लामिछानेले 12 भाइ भनिदिने बित्तिकै जुन पाए त्यहीलाई 12 भाइ देख्नु भएन। गल्ती कमजोरी उनको प्रस्तुतिमा हो फेरि है। यसलाई फेरि मिनमा कसैको साइनो फेरि पत्रकार आचार संहिताले के भन्छ भने नि, तपाईँले फेरि त्यहाँनिर के ल्याउनु भयो भने भाटभटेनीको साउजीको ज्वाइँ यताउता हामी त्यही त मैले भनेको, त्यसो त्यो गर्नु हुँदैन नि त।
खैर यो टेलिभिजनले प्रयोग गरेका शब्द हुन् होइन।
के अरे आचार संहितामा प्रष्ट लेखेको छ, कसैको घटनालाई लिएर उसको आफन्तको नाउँ जोडेर गर्नु पाइने छैन भनेर आचार संहितामा लेखेको छ। भनेपछि त्यो जसले त्यो कुरालाई त्यो ज्वाइँ जेठान अथवा छोरा नाति यताउता प्रनाति अथवा कोही आफन्तलाई त्यहाँ जोड्नै हुँदैन क्या। यो जोड्ने चलन चाहिँ आचार संहिता विपरीत हो। भनेपछि पत्रकारिता गर्नेहरूले पनि केही मान्छेहरूले आचार संहिता बुझ्नु पर्यो। सबै कुरालाई ल्याएर त्यहीसँग जोडिदिने ल्याएर त मिलेन नि त। यो त किन त्यसले गर्दाखेरि हामी धेरै प्रेस काउन्सिलले पत्रकारहरूलाई आचार संहिता सिकाउन पनि सकिरहेको छैन। फेरि बजेट छैन कि क्या पनि होइन। एक दिन यसो फेसबुकमा के अरे सोसियल मिडियामा अनलाइनमा सिकाइदिएको भरमा गरिरहेको छन्। अब म यो के देखिरहेको छु भनेदेखि हुन त अब आचार संहिता पनि कति लागू गरेका छन् ती प्रेस काउन्सिलको सदस्यहरूले आफ्नो मिडियामा, पहिले त पनि हेर्नुपर्ने हुन्छ। मिडियामा पुनर् त्यो हुन्छ मूल्याङ्कन गरेर मिडियाकर्मीहरूले पनि आचार संहिता बुझ्नुपर्ने र त्यसअनुसार अवलम्बन गऱ्यो भने त्यस्तो शब्द आउँदैन। मैले तपाईँलाई भनेको थिएँ नि, उसँग मिडियाकर्मीले गरेको व्यवहारको कारणले गर्दाखेरि ऊ जङ्गिएको छ त्यहाँनिर। बोल्ने पनि त्यसरी बोल्छ नि त। कहिलेकाहीँ त म एउटा टिभीमा हेर्दै थिएँ, त्यत्रो एमए पास गरेको पत्रकारले तँ भनेर भनिरहेको देखेको थिएँ क्या त्यहाँनिर। त्यसरी शब्द प्रयोग गर्दा चाहिँ कति आफू I'm the state भन्ने खालको व्यवहार गरेर होइन।
होइन, जे पत्रकारको एउटा पाटो रहला, तर अब अहिले जुन हिसाबमा उहाँको चाहिँ पत्रकारलाई
त्यहाँ दुइटै गल्ती छ, त्यसमा मैले दुइटै गल्ती देखेको छु। पत्रकारले सोधेको क्वेसनको एन्सर जे सोधे त्यसकै एन्सर दिनुपर्ने हो, हानिदिउँ भनेर कहीँ गर्ने हो त, हानिदिउँ भन्ने हो त। त्यो त के भनेदेखि ब्ल्याकमेल दिएको होला उसले, भिन्दै कुरा हो। अनि प्रधान सेनापतिको पूर्व सेनापतिको कोही मान्छे होलान् होइन। अब त्यो त्यही त मैले छोरा, मैले किन अब त्यो छोरा भनेर मलाई फेरि त्यहाँ जोड्न चाहिनँ क्या, त्यही भएर कोही मान्छे होला नि भन्नु खोजेको मैले।
छोरै हुन् नि
आचार संहिताले जोडेर गर्नु हुँदैन भन्छ के। त्यही भएर तर के छ भने त्यो फुइँ पनि देखाउन आवश्यक छैन। जुन फुनुङले देखाए त्यो हामीले जुन भाटभटेनीको साउजी निर्दोष छन् भनेर हामी लबिङ गरिरहेछौँ, तर कस्तो खालका रहेछन् यी त। रिङमा गएको जस्तो, ड्राइभिङ ठाउँमा बसेछ रिङमा गएर जस्तो, रिङमा हुन्छ नि खेलमा, खेलको रिङ हुन्छ नि एउटा, रिङमा गए जस्तो गर्छन्। ड्राइभिङ गर्ने गरेको बसेको मान्छेले रिङमा जस्तो गर्ने व्यवहार गरे, यसमा उनले माफी माग्नुपर्छ पत्रकारसँग। माफी माग्यो भने मान्छे सानो हुँदैन, फेरि पनि उहाँले बुझ्नुपर्छ। किनभनेदेखि उहाँ राष्ट्रियताको मामलामा मैले तपाईँलाई बताइदिन्छु, भाटभटेनीलाई अहिले षड्यन्त्रमूलक ढङ्गले फसाउन खोजिरहेको छ। भाटभटेनीलाई बन्द गराउने र चाइनिज मार्केटलाई यहाँ बढाउने प्रयास दराज मार्फत बढाउने प्रयास गरिँदैछ भनेर मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ। अब अहिले आएर के छ भने न उनलाई भाटभटेनीलाई न भारतको आशीर्वाद छ न चाइनाको आशीर्वाद छ। बिचरा बिचको राष्ट्रियताको पक्षमा जनताको आशीर्वाद थियो, तर अब मिडियाले के भन्छ भने मान्छे भटाभट जान छोडे रे, कम भयो रे भन्छन्। हेर्नुहोस् है अब त्यहाँ अब त्यतिकै भनिदिएको भरमा हुन्छ त, पानी परेको बेला गएर खिच्यो होला नि कम भयो भनेर भन्छन्।
होइन, त्यो त अब मिडियाको पनि आफ्नै स्वार्थ के त्योभित्र होला।
त्यही त दराजले पठाएको पनि हुनसक्छ नि त।
तर यो हामीले व्यवहारमा मात्रै कुरा गर्न खोजेको डाक्टर साहब होइन, एउटा प्रतिष्ठित घरभित्र रहेका व्यक्तिले मिडियासँग रहनुपर्ने व्यवहारको पाटो भन्ने हो।
त्यो व्यवहार त मैले भनिहालेँ गलत हो, माफी माग्नुपर्छ उनले भने।
यही यो आक्रोश, त्यस पछाडि गएर यो व्यवहार, अहिले कर्मचारीहरू काममा फर्केका छैनन्, खास गरी उच्च अदालतमा होइन, देशभरका अदालतहरूमा जुन खालको परिदृश्य देखिएको छ, सुरक्षाको माग गरेर ललितपुरका न्यायाधीश र कर्मचारी अहिले सर्वोच्च अदालतमा पुगेर लौ न भन्ने कोणबाट जुन उत्रिरहेका छन्, यो पाटो फेरि यतापट्टि बारकै नेतृत्वमा चाहिँ फेरि वकिलहरू सबै फेरि अर्को आन्दोलनमा चाहिँ छेडिरहेका छन्। देखिएको द्वन्द्वले देशभरका अदालतमा मुद्दा चाहिँ फेरि ठप्प बनाइदिएको छ।
वकिल यसले अधिवक्ताज्यूहरूको वेट घटाइरहेछ सामाजिक रूपमा।
पाटो
अधिवक्ता कालो कोट देख्ने बित्तिकै पहिले म कालो कोट भन्थेँ कि कस्तो सत्कार गरेर हेर्थेँ कि वाह यस्तो पो वकिल साहब भन्थेँ पहिले, अहिले चाहिँ वकिल भन्ने जस्तो लाग्छ क्या। अब यो घटनाले झन् के हुन्छ भने नि बा अलिक परे बस है हान्देलान् फेरि वकिलले भन्ने खालको हुन्छ क्या, किन हानेको छ नि त कर्मचारीलाई त हानिदिएछ त्यहाँभित्र गएर हेर्नुहोस्, त्यो पनि महिला कर्मचारी देखाइरहेको थियो हेर्नुहोस् त। यसले गर्दा के देखियो भनेदेखि वकिलहरूको माथिको अङ्कुश लगाउने प्रवृत्ति कम भएछ नेपालमा। हुन त महात्मा गान्धीले वकिललाई विश्वास गर्दैन थिए, उनी आफै पनि वकिल हुन् नि, अनि सबभन्दा झुटो बोल्नुपर्ने वकिल हो भन्थे क्या। सबभन्दा झुटो बोल्ने संसारमा को भन्दा वकिल भन्थे। बिचरा जे भए पनि त्यो यो सही भन्नुपर्ने छ, गल्ती भयो भने फल्ती भयो भने होइन, व्यवसाय हो भन्छन् फेरि उनीहरूले। हेर्नुहोस् व्यवसाय हो भनिरहेछन्, व्यवसाय पनि हो हुन पनि हो त्यहाँ त अब फेरि। तर म त के देख्छु भने यो वकिलहरूको ताण्डव दृश्य देखेको छु नेपालमा वकिलको आवश्यकता छ, विश्वमै छैन जस्तो लाग्छ मलाई त। यो वकालत कामै छैन जस्तो लाग्छ। त्यसो भए यस्तो अराजक गर्ने भयो मान्छे कुटेर धम्काएर तर्साएर म घुस खान्छु न्यायाधीशहरूलाई घुस खान्छन् भनेर इन्टरभ्यू दिएर होइन, त्राइमाम त्राइमाम मारेर त्यही कुट्ने मध्ये वकिलहरू मध्येको फेरि 10-15 वर्ष भएपछि फेरि त्यही न्यायाधीश हुन्छन्। तपाईँ जसले कुटेको छ नि 15 वर्ष तपाईँको कति भयो थाहा छ, कुनै न्यायाधीश हुनु बेर लाउँदैनन्। अब यस्तो भएपछि के हुन्छ भने न्यायालयप्रतिको भावना पनि अब हामीलाई के भने त्यो वकिल मार्फत त्यहाँभित्र के त केही न केही त गडबड छ नि त। सिस्टममा भएको त कसले कुटाइ खाँदैन थियो, कुट्नुपर्ने स्थिति पनि आउँदैन थियो। वकिलले आरोप लगाएको पनि ठिक हुनसक्छ फेरि पैसा खाएको भनेर। हामीले एउटा कविता लेखेको थियौँ हेर्नुहोस्, हाम्रो पत्रिकामा निकाल्थ्यौँ सिरामा, एकजना टिचर हुन्थ्यो, उहाँले कविता पिच के अरे बैदार भनेर हुन्छ नि, अदालतको बैदार यसरी भन्छन्, पिच्च पान खायो यसरी थुक्क थुक्छन्, अनि त्यो पैसाको के अरे घुस खान्छन् भन्ने आशयले लेखेको कविता छापिदिएको थियौँ, मुद्दा हाले।
अदालतको कविता है, फेरि कवितामा पनि मुद्दा हाल्ने हेर्नुहोस् है। अनि त्यस पछाडि मैले के भने भनेदेखि सत्य कुरा भयो तर्सी अनि मुद्दा हालेँ। अब यसो देखेपछि मैले के सोचेँ भनेदेखि ए अदालतको बारेमा त केही कुरै गर्नु हुँदैन भन्थे हेर्नुहोस्। अदालतको बारेमा त त्यो अदालतको न्यायाधीशको छोराछोरी श्रीमती हजुरबा हजुरआमा मात्रै कुरा गर्न मिल्छ जस्तो कुरा गर्थे हेर्नुहोस्, अरूले त कुरै गर्न मिल्दैन भन्थे। तर अब त नेपालको पत्रकारहरूको आचार संहिताभित्र पनि अदालतमा चलिरहेको मुद्दामा छलफल गर्नु हुँदैन, लेख्नु हुँदैन भन्ने छ, त्यो हटाइहाल्नुपर्छ क्या। प्रेस काउन्सिललाई मेरो अनुरोध छ, प्रेस काउन्सिलको अध्यक्षज्यूलाई, टिमलाई, अदालतमा चलिरहेको बहस मुद्दामा पत्रकारले लेख्नु हुँदैन भन्ने कुरा कुन कुन इथिक्सले मिल्छ त भन्नु न। त्यो त लेखिदियो भने झन् त्यहाँ प्रमाण फेला पर्छ नि त, नयाँ नयाँ इस्यु खोजेर ल्याएको हुन्छ। पत्रकार र अदालत त मित्र शक्ति हो नि। अदालतको न्यायाधीशको दिमागमा नपुगेको वकिलहरूले लुकाइदिएका डकुमेन्टहरू पत्रकारले छापिदियो भने, पत्रकारले लेखिदियो भने त्यसबाट तर्क बहस निस्किन्छ नि। त्यो त झन् अदालतलाई सहयोग हुन्छ हुनुपर्नेमा खबरदार बोलौला भनेर त्यहाँ नबोल्ने भनेको छ, त्यही राखेको छ। मलाई सबैभन्दा मैले जब जब म पढाउँछु कहिलेकाहीँ आचार संहिता, अनि त्यस कुरामा म के भन्ला, जहाँ पनि म अड्किन्छु, अदालतको कुरामा बहस गर्न पाइँदैन, खुल्लम खुल्ला अदालतको बहस गर्न पाइन्छ। कुनै न्यायाधीशले, तपाईँलाई थाहा छ, एउटा न्यायाधीश श्रीकृष्ण भट्टराईजीले अहिले प्रधान न्यायाधीश नियुक्त हुनलाई यो कारणले उनी हुन योग्य छैनन् भनेर निवेदनै हाले, तर नेपालको सांसदहरू न हुन्, यता लाङटाङ ल्याङ्टाङ पारेर उसलाई नियुक्त गरिदिए प्रधान न्यायाधीश। अब नियुक्त भइसकेको अवस्थामा त हामीले अब फेरि सम्मान गर्नु पर्यो, गल्ती केही गऱ्यो भने बोलौँला, तर अहिले नियुक्त भइसकेपछि त राम्रै काम गरेर सम्मान, तर उनले राजीनामा दिए श्रीकृष्ण भट्टराईले। तर श्रीकृष्ण भट्टराई जस्तो मान्छे अदालतमा एकदमै आवश्यक छ भनेपछि मैले के देखेँ, उनको सर्वोच्च अदालतमा न्यायाधीश हुने, अहिले 7वटा सिट खाली छ सर्वोच्च अदालतमा, उनको न्यायाधीश हुने कोटा के अरे जति चाहिँ बायोडाटा पुरा छ। अब सांसदहरूले अथवा जुन एउटा न्यायिक परिषद छ, न्यायिक समितिहरू छ, त्यो अर्को त्यो तपाईँले न्याय परिषदहरू छ अथवा संवैधानिक परिषदहरू के के छन्, यी सबै जसले जसले गर्नुपर्ने हो, संवैधानिक नियुक्ति त होइन यो त, यहाँ न्यायिक परिषदले गर्नु पर्यो। न्यायिक परिषदले विवेक पुर्याएर ती श्रीकृष्ण भट्टराईलाई सर्वोच्चको न्यायाधीश नियुक्ति गरेर न, अनि उनले पनि दुधको दुध पानी पानी ल्याउँछ ल्याउने हेर्नु पर्यो।
त्यो पाटोमा उनीहरूले पछि के गर्लान् त्यो देखेला डाक्टर साहब। मैले ललिता निवासको पाटो नै कोट्याउँदै थिएँ, मिनबहादुर जोडिएको। हुन त उहाँको मुद्दा आज हेर्न नभ्याइनेमा पुगेको रहेछ, बन्दी प्रत्यक्षीकरणको मुद्दाधरि। यतापट्टि हेर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको अहिले ललिता निवास प्रकरणमा उनले एक किसिमको चेतावनी, त्यहाँ प्रहरी टोली पनि खटाए र उनले 7 दिने एउटा अल्टिमेटम पनि दिएका छन् र त्यसको पहिलो मारमा चाहिँ यिनै मिनबहादुर गुरुङदेखि अरू को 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 पर्छन् भन्ने कोणबाट आइरहेको छ। महानगरले अहिले लिएको यो दिएको चेतावनी र उसले भनेको पनि छ कि ललिता निवास र त्यसले चर्चेको जग्गामा भवन निर्माणलाई अब हामी स्वीकृति पनि दिँदैनौँ भन्ने कोणबाट र 7 दिनभित्र गरेनौँ भने डोजर लाग्छ भन्ने कोणबाट यो पाटोलाई कसरी हेर्नुहुन्छ?
दुईवटा कुरा छ यसमा। एउटा अदालतले के अरे न्याय नगरपालिकाले यसअघि नक्सा पास गरेर बनाइदिएको घरहरूको त मुआब्जा दिनु पऱ्यो नि त, परेन भन्नु त, किनभनेदेखि हो अबदेखि नगरे नगर्ने त्यो टहरा जुन भनेको छ नि, जसको नक्सा बनाइएको छैन त्यो त अरू ठाउँ भत्काएको, त्यहाँ भत्काए पनि भयो।
अबदेखि नगर्ने भन्ने कुरा होला।
र त्यो तपाईँलाई थाहा छ, जब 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 जग्गा ऐलानी हुन्छ त्यो सरकारी हुन्छ, त्यसो भए त्यो त नगरपालिकाको हक अधिकार स्थानीय सरकार सञ्चालन 2074 दिएकै छ, त्यसै अनुसार उनीहरूले गर्छन्। तर उसलाई के डर छ भनेदेखि मैले त्यही भएर बालेनजीले गरेको एकदम राम्रो छ, कम्तीमा 7 दिने सूचना निकाले, अवसर दिए, खाली जग्गामा तपाईँ थापाथली जस्तो फेरि सुकुम्बासी आएर बस्दैलान्, फेरि ढुङ्गा हान्न थाल्छन् होइन, अनि त्यो भएपछि हतपत त्यसलाई चर्च के राखिहाल्यो, किन मान्छे यहाँ त कोही आएर बसिदिन्छ फेरि
ए उहाँको त्यो घेर्न पर्ने बाध्यता भनेको चाहिँ त्यसरी।
बाध्यता भयो। किन नघेरी भने त फेरि अहिले माओवादी एमाले कम्युनिस्टहरू जति छ नि, कम्युनिस्टहरूले हामी त्यहाँ जग्गा खाली चाहिँ बस गरेर भन्यो भने त आइहाल्छन् नि मान्छे देशभरिबाट, जुन 10 वर्ष जनयुद्धमा लागेका हुन् कि अथवा कहाँ कहाँका मान्छे हुन्, कुन कुन पार्टीका मान्छे हुन्, आउँछन् त्यहाँ बस्छन्। नेताहरू त अस्ति पनि देखिहाल्यो, नेताहरू छन्, ठुल्ठुलो नेताहरू छन्, त्यहाँ सुकुम्बासी भएर बसिरहेछन्। काठमाडौँमा दुईवटा घर भएको मान्छे त्यहाँ सुकुम्बासी भएर बसे देखियो। भने राजनीतिक भोटको राजनीति गर्नेहरूले त्यहाँ गएर यसो आँखा इसारा गरिदियो भने बसिदिन्छन्। प्रचण्ड प्रधानमन्त्रीले म प्रधानमन्त्री छु गएर बसिदेऊ न भन्यो भने त किन 50जना गएर घर बनाइदियो, 100जना घर बनाइदिइहाल्छन् नि, अनि मुद्दा लड्दै गर्छन्, हेर्दै गर्छन् भन्ने खालको हुन्छ नि। त्यो भएर उसले सचेत भएर आफ्नो जग्गामा मान्छे, तपाईँले मैले के भनेर गर्ने थिएँ नि, तपाईँको घरको छेउछाउमा कतै पडाङ्ग गएर केही पड्क्यो भने तपाईँ निक्लेर हेर्नुहुन्छ नि त, झन् उसको नगरपालिकाभित्रको यत्रो मुटुमा छ, उसले हेर्नु उसको कर्तव्य हो, उसको दायित्व हो।
र बालेन आइसकेपछि जनतालाई पनि विश्वास भयो, अब यो गडबड हुन दिँदैन बालेनले भन्ने छ। नगरपालिकाको अधिकारभित्र रहेर जतिसम्म गरेर अन्तिम उपायसम्म उसले अवलम्बन गरेर यस्ता जग्गाहरू कसैले क्याप्चर गर्यो भने त्यो गर्छन्। पहिलो स्टेजमा खाली जग्गाहरूलाई गर्यो, दोस्रो स्टेजमा नक्सा पास नभएको टहराहरूलाई भटाउने गर्छन्, तेस्रो स्टेजमा गएर नक्सा पास भएर ठुला बिल्डिङ बनाइसकेको भए पनि तपाईँलाई थाहा छ, एउटा तपाईँले मुआब्जा दिएर के गरेको त्यो तिनकुनेमा माइतीघर मण्डलामा केशव स्थापितले बनाएकै हो नि त, मुआब्जा दिएर गरेको थियो नि त होइन र? त्यहाँ त मुआब्जा दिनु पर्यो, यहाँ त मुआब्जा पनि दिनु पर्दैन, घरको जग्गाको दिनु पर्दैन। घर त नक्सा पास गर्न जग्गा दिइसकेपछि त नक्सा पास गर्न दिइसकेपछि त घरको के हुन्छ, डिप्रेसन कटाउनु पर्ने हुन्छ। कतिमा बनाए त्यो कति वर्षदेखिको आयु 40 वर्ष हुन्छ घरको आयु होइन, अनि 40 वर्ष भइसक्यो घरको त मूल्य नै हुँदैन, किन कानुन अनुसार त जानु पऱ्यो नि त। भर्खर भर्खर हिजो अस्ति भर्खर नागरिकता पास गरेको, त्यो पनि मलाई लाग्छ कति वर्ष भयो यो मुद्दा चलेको, त्यहाँदेखि त पास गरेको छैनन् होला कसैले पनि। सरकारले त अब जे पनि बनाइदिन्छ फेरि हेर्नुहोस् ब्याङ्क होइन, त्यो तपाईँले कसले
अनि त्यो त सरकारी जग्गा निजी भनेर पनि त अदालतले फैसला गरिदिएको रहेछ नि त डाक्टर साहब, त्यो पनि त देखिएको छ, चलेका न्यायाधीशबाट भएको रहेछ फेरि त्यो।
त्यही त यो त के भनेदेखि पैसा हो, चलेको के हो भने चले, एउटा कुरा राम्रो गरिदियो मिडियामा छापिदियो, अनि अर्को चाहिँ 100वटा चाहिँ नराम्रो गर्यो खाइराख्यो, एउटा राम्रो गरिदियो फेरि।
खैर अब यो त्यो त्यसमा यदि 7 दिनभित्र त्यहाँ टेरेनन् पेल्न खोजे भनेदेखि चाहिँ बालेन शाहको डोजर त रोकेर बस्दैन होला नि डाक्टर साहब, त्यो स्पिड ब्रेकमा।
हो बाले खाली होला बालेन डोजर, यसपालि त्यहाँ चल्ने भयो। हामी इन्तजार गरौँ, किनभनेदेखि 7 दिन पछाडि टेर्छन् पनि होला जस्तो लाग्छ मलाई, कि सामानहरू लान्छन् होला, किनभने बालेनले छोड्दैन भन्ने कुरा सबैलाई परिसकेको छ क्या। त्यो भएपछि बालेनजीको यो कदमलाई हामीले सम्मान गर्नुपर्छ। र
अब सँगै अहिले यता बसन्तपुरतिर त्यहाँ 2 पाङ्ग्रे 4 पाङ्ग्रे सबै प्रकृतिका सवारी साधनहरू निषेध गरिएको रहेछ, तर केही भिभिआइपीहरू चाहिँ अलिक पेल्न खोज् सकिन्छ कि भनेर अब मन्त्रीहरू चाहिँ त्यहाँबाट हुइक्याउन खोज्दा खोज्दै पनि त्यहाँ अवरोध भएका पनि दृश्यहरू जुन हिसाबले आएका छन्, यो पाटोमा के हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यस्तो छ, तपाईँले हेर्नुभयो भने भिभिआइपीको कुरा, उसको कुरा, उसको कुरा यहाँ सबैले हेर्दाखेरि के छ भने नेपालमा भिभिआइपी बनाए जुन ब्रान्ड बनाइदिएको छ नि, सबैभन्दा भित्रभित्र कुहेको, अहिले कहीँ फर्सी कुहेको फर्सी हुन्छ नि, बाहिर चिटिक्क परेर चाहिँ फोड्नुहोस् कस्तो कुहेको हुन्छ नि, प्रत्येक भिभिआइपी नेपालमा फर्सी त्यो कुहेको फर्सी जस्तै छन्, बाहिर हेर्दा चिटिक्क छन्, भित्र तिनीहरूकोमा जति खुत्लियो नि जति खोत्लियो नि बट यस्तो खराब रहेछ भन्ने हुन्छ। त्यसैले अब ती भिभिआइपी भन्दा बरु मलाई त हलो जोतेर जुन महाकिसान छ तिनीहरू चाहिँ बरु आत्माले सन्तोष, उनीहरूसँग कुरा गर्न पायो भनेदेखि उनीहरूको मेहनत हेरेर उनीहरूको आहा जस्तो लाग्छ यसो होइन। त्यही भएर भन्छु कि नेपाल चाहिँ स्वर्ग हो, स्वर्गका कुपात्रहरू ती भिभिआइपीदेखिको हामीले कुरा गरेर के गर्नु? उनीहरू त अनेक जाल झेल तिकडम साम दाम दण्डभेद सबै अप्नाएर त्यहाँ पदमा पुगेका छन्। अनि त्यो बुवासोले के गर्छ भनेदेखि त्यो तानेर खान्छ नि भनेर बाहिर देखाएर नाटक गरेर यस्तो गर्छन्। त्यसैले ती भिभिआइपी भनेर तपाईँले भन्नुहुन्छ नि, म त अब भिआइपी भन्नु छोडेको छु।
खैर त्यो एउटा पाटो त्यो थियो डाक्टर साहब, तर अहिले काठमाडौँ महानगरपालिकामा स्थानीय जनस्तरमा विभिन्न ठाउँ ठाउँमा त्यो फुल गमलामा फुल उनले रोपिदिरहेका छन्। यहाँ तिनकुनेतिर त्यति बेला सार्क समिट हुँदाखेरि दुबो रोपियो, त्यहाँ चिटिच्याट्ट बनाएको थियो, राति राति आएर मान्छेहरूले त्यो दुबोधरि उठाएर लिएर गएका, यहाँ चाहिँ त्यो चौरै चाहिँ नि चोर्न चाहिँ त्यहाँ स्थानीयहरू त्यस्तो लालायित हुन्छन् भने त्यो बिजुली बजार त्यो विभिन्न ठाउँहरूमा जुन हिसाबले त्यो फुल गमला त्यो देखे पछाडि यिनले बाँकी राख्लान्, यो पाटोमा के भन्न चाहनुहुन्छ?
त्यतिखेर चोर्नेहरूलाई त्यो नगरपालिकाले वास्ता गर्दैन थियो, चोर चोर भन्थ्यो, मतलब गर्दैन थियो होइन, अर्कोपल्ट फेरि राख्नु पाउँछ बजेट आइहाल्छ भन्ने खालको हुन्थ्यो। त्यो पनि फेरि क्षणिक लागि गरेको हुन्थ्यो क्या, केही दिनको लागि हुन्थ्यो, लगे पनि लैजाउन् भन्ने खालको हुन्थ्यो। तर अहिले त नगरपालिकाले वाच गरिरहेछ नि त। अब अहिले त के हो भने नगरपालिकाले हेर्छ है भनेपछि सिसी फुटेज क्यामेरामा हेरेर बेइज्जत गरिदिनु बर्बाद छ। अनि त्यसो भएपछि बालेन भनिसकेपछि एउटा के भने बालेन मात्रै होइन, त्यो पाण्डेजी जुन हुन्छ त्यहाँनिर राजु पाण्डे भनिसकेपछि त्यो राजु पाण्डे छन् त अनि बालेन पनि छ क्या, त्यो पनि विचार गर्नुहोस् है।
राजु पाण्डे
भिजन उसको चाहिँ एक्सन त उसको छ नि त, बालेनको भिजन राजु पाण्डेको एक्सन भन्नु पऱ्यो नि त हामीले होइन।
हो,
त्यसै भएपछि के हुन्छ भने अब यस्तो अवस्थामा चाहिँ तिनीहरूले बालेनलाई सहयोग गर्नलाई अब नागरिकहरू पनि छन् क्या, भोटर्सहरू पनि छन्, आम पब्लिक पनि सहायता गरेर हुन्छन्, मिडियाले सपोर्ट गरेर हुन्छ। ल बालेनले राखेको चोरी भयो भन्ने कुरा उनीहरूले त्यहाँ लेखिदिन्छन्।
त्यो एउटा पाटोबाट रहला, तर त्यो माइतीघर मण्डलाबाट आन्दोलनकारी हुँदै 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 बानेश्वरतिर आउँछन्। त्यो बिजुली बजारमा त त्यहाँ पुलैमा चाहिँ नि त्यहाँ केही भयो भने त सबभन्दा पहिलो तारो त हिजो चाहिँ नि रेलिङ बार डन्डी जे हुन्थे सरकारी संरचना त्यसैमा चाहिँ नि जहाँ गइन्थ्यो। अब अहिले त्यो पोइन्ट अफ भ्यूबाट त्यहाँ जोगाउन सकेला अथवा त्यस पाटोमा के होला डाक्टर साहब?
गगन थापा अथवा रामकुमारी झाँक्री अथवा योगेश भट्टराईहरूको सिस्टमको आन्दोलन गर्दाखेरि त त्यो तोडफोड हुन्छ नै, ढुङ्गा हानेर राजनीति गरेको, गुलेती हानेर राजनीति गरेको भन्छन्। तर हर्क साम्पाङ ढुङ्गा बोकेर राजनीति गरिरहेछन् भनेपछि अब त्यो ढुङ्गा हान्ने राजनीति गर्नेलाई त अब मान्छेले एक्सेप्ट नै गर्दैनन् के। अनि त्यो ढुङ्गा हानेर त्यो फुल फुट्यो भने त त्यो जुन पार्टीले आयोजना गर्यो त्यसले त क्षतिपूर्ति दिनुपर्छ, त्यसो क्षतिपूर्ति असुल गर्नुपर्छ। अर्कोपल्ट पनि फेरि आन्दोलन गर्छ भने तिमीहरूको जस्तो तपाईँले हेर्नुहोस् न, गुठी संस्थानको विरुद्धमा जुन आन्दोलन थियो नि, गुठी जग्गाको कारवाही, त्यतिखेर जुन फोहोर भयो त्यहाँ सबै फोहोर त्यो आन्दोलनकारीले उठाएर लगिदियो नि, चट्ट पारेर सफा गरिदियो नि। हेर्नुहोस् त, त्यो न हो युनिक काम गऱ्यो नि त। त्यस्तै गरेर के हुन्छ भने तपाईँले त्यो फोड्ने कुरै छोड्नु, त्यहाँ केही फोहोर गरे पनि त्यो उठाउने खालको अब आन्दोलन हुनुपर्छ नि। तर अब त्यो आन्दोलनलाई एक्सेप्ट गर्दैन, त्यो फुटायो भने त तिनीहरूको त मागतिर पनि मान्छेले हेर्दैन, त्यो फुटाएको न्युज हेर्न थाल्छन् मान्छेले। तपाईँले उनीहरूको भाषणभन्दा फुटाएको न्युज हालिदिनु भयो भने त्यो फुटाएको हेर्ने भ्युवर्स बढी हुन्छ, त्यो भाषण सुन्दैनन्। अब तिनीहरूको भाषण कुरौटीहरू त यिनीहरू केही छैन। त्यो ढुङ्गा हान्नेहरूको नेतृत्व गर्नेहरूलाई यिनीहरू नेता मानेका छन् भन्ने भन्छन्। ढुङ्गा बोक्नेहरूलाई गर्नुहोस् न, हर्क साम्पाङ, बालेन होइन, यस्तो व्यक्तिहरूको ब्रान्डमा जानुपर्ने हुन्छ। मैले के देखेको छु भने हेर्नुहोस्, विकास त यस्तो हुनुपर्छ कि यो फुल हेऱ्यो भने मान्छेको मन शान्त हुन्छ, मनोरोगहरू पनि हट्छ क्या मान्छेको। हुन हुन आँटेको मनोरोग पनि यो फुलले गर्दा के हुन्छ भने शान्त भएर मान्छेहरू के हुन्छ भने स्वस्थ हुन सक्छन्, हेल्दी हुन सक्छन्। त्यसैले गर्दाखेरि यो भौतिक पूर्वाधारको गतिविधि मात्रै गरेर होइन, मान्छेलाई खुसी बनाउन पनि फुल हेर्दाखेरि र फोहोर हेर्दा कति फरक पर्छ। फुल हेर्नुहोस् तपाईँको मनमा के आउँछ, फोहोर हेर्नुहोस् तपाईँको मनमा के आउँछ। त्यसैले हामीले के गर्नुपर्छ भने हामीले फोहोर होइन फुल हेर्ने वातावरण सिर्जना गरिदिएका छन्। यसले गर्दा मनलाई आनन्द बनाउने काम गरिदिएका छन्। सुखी मात्रै हुने होइन, खुसी पनि हुनुपर्छ भन्ने सिद्धान्तलाई अवलम्बन गर्नको लागि उनले फुल अभियान चलाइदिएका छन्। वाह बालेनजी, धन्यवाद। साइकोलोजिकल रूपमा, मनोवैज्ञानिक रूपमा पनि मान्छेहरूलाई तन्दुरुस्त हुनको लागि, स्वस्थ हुनको लागि तपाईँले गजबको अभियान चलाउनु भएको छ। यो सिकेर देशभरिका नगरपालिका गाउँपालिकाहरूले यो अभियानलाई गर्नुहोस्, नेपाललाई फुलमय बनाउनुहोस्। अझ म के भन्छु भनेदेखि फुल पनि सिजन सिजनको हुन्छ। हेर्नुहोस्, बाह्रै महिना फुल्ने फुलहरू ल्याउनुहोस्। जहाँ पहाडी भेगहरू, जहाँ सेतो गुराँसको सिजन छ त्यहाँ सेतो गुराँस लगाउनुहोस्, जहाँ रातो गुराँस छ त्यहाँ रातो गुराँसको बगैँचा लगाउनुहोस्। जताततै फुल हेर्नुहोस् त, यो फोहोर हेर्न मान्छे मन पराउँदैनन् नि। त्यसले गर्दा यो के हुन्छ भने नेपाल फुलमय होस्। त्यही भएर मैले भने नेपाल स्वर्ग हो, स्वर्ग भएको प्रमाणित गर्ने काम स्थानीय सरकारहरूले गर्दैन, किन सङ्घीय सरकारहरूले गर्दैनन्। सङ्घीय सरकारहरूलाई त कहाँ छ कमिसन भनेर हेर्छन्। मैले अस्ति भन्ने गरेको थिएँ नि, चिनी भन्ने बित्तिकै कमिलाको कान ठाडो हुन्छ अरे क्या, अनि कमिसन भन्ने बित्तिकै मात्रै मन्त्रीहरूको र सङ्घीय सरकारको अहिलेको पुरानो नेताहरू कान ठाडो हुन्छ। कमिसन बिना त कामै गर्दैनन्। मैले इक्जाम्पल तपाईँलाई दिएको छु, एकजना मान्छे हुन्छ दिल्ली कतिवटा झापाको, जसले झोलमल बनाएर गरिरहनु आफ्नो खेती, यो रासायनिक मल चाहिएको छैन, उहाँले मन्त्रीलाई गएर भेट्दा मन्त्रीको पिएले के भन्छ, कमिसन चाहिँ कति आउँछ भनेर सोध्छन्। त्यो कमिसन आउने कामै होइन त्यो, होइन, 10-15 हजारमा हुने काममा के कमिसन भनेपछि के हुन्छ भनेदेखि हाम्रो नेताहरूलाई कमिसनको लोभले यहाँ मल खादको फ्याक्ट्री बनाउँदैनन्, त्यो कमिसन नआउने खालको मल उनीहरूले प्रयोग गर्न मान्दैनन्। यो कुन कुन देशका कस्ता खालका मान्छेहरू हामी जन्माएका छौँ। नेपाल आमा पनि कहिलेकाहीँ त धुरु धुरु रुन्छन् होला, हेर गति छाडेका यी नेताहरूले मन्त्रीहरूले भन्ने लाग्छ होला। त्यसैले ती गति छाड्नेहरूलाई अहिलेको बालेन र हर्क साम्पाङले एउटा बाटो देखाउँदैछन्। अब यो बाटोतर्फ युवा जमात त गइसक्यो, बुढापाका पनि धेरै मान्छे आइसकेछन्। यसले गर्दा के हुन्छ भने अब हुने कुनै पनि निर्वाचनमा सैद्धान्तिक कुरा गर्नेहरूलाई श्रीलङ्कामा लखेटे जस्तै लखेट्छन् जनताले। तर विकासका कुराहरू, त्यो पनि व्यावहारिक कुराहरू भन्ने हामीले अनुभवका कुराहरूको आधारमा, समाजसेवाको कुराहरूको आधारमा कुरा विश्वास दिलाउन सकेर गऱ्यो भने मात्रै जनताले पत्याउँछन्। होइन भने अब जनताहरू त नेताहरूलाई ढोङ्गी भन्न थालिसके। ढोङ्गी मात्रै भन्दैनन्, घुसखोरी भन्छन्, भ्रष्टाचारी भन्छन्, कालो धन थुपार्ने भन्छन्, होइन, नातागोतालाई मन पराउने भन्छन्, होइन, त्यस पछाडि आएर लभरहरूलाई मन पराउने भन्छन्, होइन। त्यहाँबाट हुँदै हुँदै के भने अनि झोलेहरू भने आफ्ना नदी कार्यकर्ताहरूलाई मन पराउने भने यस्तो विशेषताहरू आइसकेछ। अब यो विशेषताहरूलाई हटाउनको लागि तपाईँहरूले केही नयाँ काम गर्नुभयो भने हैट अब यिनीहरू सुध्रिए भन्ने विश्वास दिलाउनु पर्यो। जसरी नारायण काजी श्रेष्ठले अब सुध्रिएको देखाइसके, भटाभट कारवाही, भ्रष्टाचार विरोधी कारवाही गरिरहेछन्। त्यही भएर तपाईँकै मिडियामा मैले भनेको थिएँ, यिनी त भविष्यमा अब प्रधानमन्त्री हुने लाइनमा आए
नारायण काजी श्रेष्ठ।
हो, नारायण काजी श्रेष्ठ अब भविष्यमा प्रधानमन्त्री हुने लाइनमा आए। सबै पूर्व प्रधानमन्त्रीहरूलाई भ्रष्टाचार गरेको गच्छे अनुसारको कारवाही गरेर जेलमा हाल्न पायो भने त्यही माओवादीभित्र पनि दोस्रो लाइनमा आइहाल्छ नि यिनी त।
त्यो ल्याकत खास गरिकन ललिता निवासमा पछिल्लो समय चर्चामा रहेको केस यही हो। दुई पूर्व प्रधानमन्त्री त जोडिएका छन् नि।
हो, तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ।
बाबुराम भट्टराईले त सामाजिक सञ्जालमा स्ट्याटसै लेखेर असन्तुष्टि जनाएका छन्, होइन भन्ने खालको चाहिँ उनको घुमाउरो अभिव्यक्ति छ।
म त्यो उनले लेखेको मैले उनको स्ट्याटसमा मैले प्रतिक्रिया के जनाएँ भने गु हो कि गोबर चिन्नुहोस् भन्नुभएको छ क्या मैले त्यहाँनिर। अनि मैले तपाईँले आफ्नै घरमा गु पाल्नु भएको छ है फेरि,
गुड गुड लेख्नु भएको छ, फेरि गुड र गोबर भन्नुभएको छ
त्यही त, त्यही त तपाईँले गोबर के भने गुड भनेको होइन, गुड भनेको भने त्यो के तपाईँले के हुन्छ भने उहाँले आफ्नै घरमा आफ्नै परिवारको बारेमा कति आयो नि पहिले मिडियामा होइन, उहाँ निष्पक्ष हुनुहुन्छ होला, तर उहाँले उहाँको परिवारको कर्तुतहरू आउँदाखेरि त मान्छेले बदनाम गरे, उसलाई बदनाम, डाक्टर बाबुराम भट्टराईले पनि बदनाम गर्यो भन्ने भयो। उहाँले जुन पार्टीसँग सङ्गत गर्नुभयो, तिनवटा पूर्व प्रधानमन्त्री मिलेर यति पैसा खायो भने भनेको होइन उहाँले स्टेजमा, खोइ प्रमाणित गर्न सक्नुहुन्छ? अनि बकमफुसे कुरा गरेर हुन्छ। पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले बोलेपछि त बन्दुकबाट निक्लेको गोली र डाक्टर बाबुराम भट्टराईबाट निक्लेको बोली फर्किँदैन भन्ने कुरा हुनुपर्थ्यो नि, पटक पटक फर्काइसके। अनि त्यसो भएपछि अब तिनको स्ट्याटस पत्याउनु हुन्छ, तिनलाई त जेल हाल्नुपर्छ, अर्को उपाय छैन कि हो, जेल हाल्नुपर्छ।
बाबुराम भट्टराईलाई।
त्यो केसमा उनले आफै बरु म जेलमा जान्छु भन्नुपर्छ।
खैर त्यो एउटा कोण होला, त्यो ललिता निवास छानबिन पनि भइरहेको छ, अब पछि कुनै तहबाट कुन कोणबाट अगाडि जाला। यो बिचमा प्रधानमन्त्रीको एउटा भनाइ आयो नि डाक्टर साहब, कमजोरीको समीक्षासहित नेकपातिर फर्कने जमर्को गर्नुपर्छ। अलि अगाडि उहाँले समाजवादी मोर्चा बनाउनु भयो, मोर्चा ओडा तहसम्म विस्तार भन्ने कुराहरू आइरहेको थियो सत्ता घटकलाई नै समेटेर। अहिले फेरि माधव नेपाल र पुष्पकमल दाहालको एउटै स्वर के छ भने कमजोरीको समीक्षा नेकपातिर फर्कने। के त्यस्तो बाध्यता आइला डाक्टर साहब?
के अरे यसो के चाइनिजहरूको प्लान अन्तर्गत समाजवादी मोर्चा गठन भयो। अब कहिलेकाहीँ के हुन्छ भने तपाईँले कुनै आइएनजिओले हामीलाई गाउँमा महिलाहरूको के अरे सशक्तिकरणको लागि कुनै कार्यक्रम दिन्छु भन्ला, जस्तो युनिसेफले दियो होला होइन, बालबालिका अधिकारको लागि। अनि उनीहरूले काम गरे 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 त्यहाँ के भयो भनेदेखि मैले तपाईँलाई बताइदिन्छु, युनिसेफ सेभ the चिल्ड्रेनले काम गर्छन् नि गाउँमा, त्यसै गरी अहिले चाहिँ मैले चाइनिजहरूले दिएको अनुसार तिनीहरूले यो बनाएको भने है। तर चाइनिजहरूले जसो युनिसेफले के गर्यो भनेदेखि अथवा सेभ the चिल्ड्रेनले एउटा इक्जाम्पल दिन्छु, बालबालिकालाई अधिकार पढाउनुपर्छ पढाउनुपर्छ भनेर धेरै बालबालिकाको लागि कुरा गर्यो, तर त्यो बालबालिकाको अभिभावकको लागि केही गरेन। अभिभावक नकमाएसम्म हुँदैन थियो, अनि केटाकेटी अलिक ठुलो हुने थियो नोकरीमा पठाइदिइहाल्थ्यो, पढाइसकाइ गयो, 20 वर्ष काम गर्यो केही छैन, बालुवामा पानी हाले जस्तो भयो। अनि सेभ the चिल्ड्रेनले अथवा युनिसेफले के भने त्यो परिवारलाई पनि आय आर्जनतिर लगाउनुपर्छ अनि बल्ल पढ्न पठाउँछ भनेर अनि उसको अभिभावकहरूलाई पनि आय आर्जन कुराहरू सिप दिने, ऊ दिने, फन्डिङ सिड मनी दिने गर्न थाल्यो र नयाँ प्रोजेक्ट आयो। अनि त्यसले अलिअलि अथवा भयो होइन। मैले भन्न खोजेको त्यस्तै त्यो युनिसेफ र सेभ the children रूपी जस्तै चाइना रूपी डोनर, यो अहिले समाजवादी मोर्चाको अथवा यो कम्युनिस्टहरूको डोनर, त्यसले के हो भने समाजवादी मोर्चा त भनौँ ल ल ल है अब यो अर्को यहाँ षड्यन्त्र हुँदैछ, त्यसैले तिमीहरू अब नेकपा नै हो भनेर नयाँ प्रोजेक्ट दियो उसले। फेरि अब त्यो नयाँ प्रोजेक्टमा लाग्यो, अब जहाँ पैसा तिनी लाग्यो नि त यिनीहरू। त्यो हिजो अस्ति पनि समाजवादी मोर्चा गठन गर भन्यो भने त्यही भारतको के अरे चाइनाको प्रोजेक्ट थियो, त्यसो अनुसार बनाए अनि बजेटलाई पास गर्न सफल भयो त्यसले। तर अब फेरि उनलाई के भन्छ भने होइन यो प्रोजेक्टभन्दा त यो प्रोजेक्ट राम्रो छ है, नेकपा नै हुन गर्नु पऱ्यो भने तिमीहरूले भनेर दोस्रो पुस्ताका नेताहरू जुन गएको थिए इन्डिया अथवा चाइना गएको थियो नि, अथवा नारायण काजी गएको थियो, अरू अरू को को गएको थिए, पूर्व सभामुखहरू को को गएको थिए, कुन सापकोटाहरू, यी सबैले ल्याएको समाचारलाई कलेक्सन गर्दाखेरि हैट अब त हामी नेकपा बनाएन भनेदेखि नेपालबाट कम्युनिस्टहरूलाई त ध्वस्त बनाइदिने रहेछ अमेरिकाले भनेर थाहा पाइसकेपछि ओहो अब हामी नेकपा हुनुपर्छ भनेर यिनीहरू लाग्न थाले, डराए। भनेपछि यिनीहरूले नेकपा हुनुपर्छ भनेको भारतसँग र अमेरिकासँग डराएको, नेपालीसँग डराएर होइन।
त्यो हो कि जस्तो यो बिचमा सरकारको गाईगुई कुराहरू आयो, अझै पनि काङ्ग्रेसभित्र कतिपय के भन्ने गगन थापादेखि अन्य नेताहरूको चाहिँ नि एक कोणको असन्तुष्टि छ। ती तमाम परिदृश्य देखेर अब यदि तिमीहरूले यहाँ दायाँ बायाँ मलाई चलाउन खोज्यौ भने हामी नेकपा मिलिदिन्छौँ अनि थाहा पाउँछौँ भन्ने खालको एउटा साइकोलोजिकल पर्सपेक्टिभबाट उनको यो अभिव्यक्ति हो डाक्टर साहब।
होइन। त्यो तपाईँले हेर्नुभयो भने त्यो पनि एउटा कारण चाहिँ के छ भनेदेखि नयाँ के आएको छ भने अहिले नेकपा एमालेको अध्यक्ष केपी ओलीले अब मैले एक्कासी भन्यो भने नेपाली काङ्ग्रेसले पत्याउने भएन, एउटा अभिभावक राखेर हामी दुइटा मिल्नु पऱ्यो भनेर उनीहरूले प्लान के गरेछ भनेदेखि अमेरिकालाई अभिभावक बनायो भने शेरबहादुर देउवाले मान्छन् अथवा गगन थापाले मान्छन् भन्ने भएर उनीहरूले अमेरिका मार्फत ल हामी काङ्ग्रेसलाई सहयोग गर्न तयार छौँ, शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउन तयार छौँ, तपाईँले भन्नुहुन्छ भने मिलाउनुहुन्छ गगनलाई पनि बनाउन तयार छौँ, तर यो अहिलेको मोर्चा के अरे गठबन्धनबाट यिनीहरूलाई छुटाउनु पर्यो। तपाईँ बिचमा गार्जेन भएर अभिभावक भएर भूमिका, किन हामीलाई त पत्याउनु छोड्यो अब काङ्ग्रेसले, के हो के भएर अस्ति पनि बेकुफ बनाएको छ फेरि बेकुफ बनाउला भन्ने भएपछि त्यो भएपछि नयाँ कसरत जुन अमेरिका मार्फत गरिरहेछन् एमाले भने यसको सुईको म डाक्टर विजय मिश्रले थाहा पाइसकेपछि चाइनाले नथाहा पाएको कुरा हुन सक्दैन। चाइनाले ए तिमीहरूको यस्तो हुँदैछ अब छिटो छिटो तिमी नेकपा भनेर लोभ्याउ लोभ्याउ न त त्यो गयो, अब जाने भयो केपी ओली जाने भयो अमेरिकातिर जाने भयो, बसाइँ सर्ने भयो अमेरिकातिर भन्ने भन्ने गेम खेलेको होला। त्यही भएर हतपत समाजवादी मोर्चाको प्रोजेक्ट हटाएर अब यो काम लागेन, डेट एक्सपायर भइसक्यो, तिमीलाई बजेटसम्म काम लाग्यो धन्यवाद, तर अब यसमा तिमी गइहाल यता भनेपछि हतपत प्रचण्डले अनिखेर, किन आफूलाई चाइना जानु पनि छ, अनि चाइना जे भन्यो त्यो पुवा पुवा चाइनाले यसो दाबै पुवा गरेर बोल्ने हो त हो नि, अनि चाइनाले जे भन्यो त्यसको पक्षमा बोलिदिनु पर्ने हो। मैले त गरेकै हजुर ल्याउनुहोस् न त, अब मै चाइना आएको बेलामा बोलाउनुहोस् न केपी ओलीलाई, यहीँ एग्रिमेन्ट गराउनुहोस् न भन्ने पनि बेर लाउँदैनन् प्रचण्डले। त्यो कारण पनि एउटा हो हेर्नुहोस्। त्यसैले गर्दाखेरि तर प्रचण्ड बीपी कोइराला जस्तो बेकुफ छैन, मैले त्यति भन्दै तपाईँलाई बीपी कोइराला जस्तो बेकुफ छैन,
किन बीपीसँग कम्पेयर गर्नु पनि डाक्टर साहब?
किनभने बीपीको पद 18 महिना पछाडि कहिले पनि पाएन नि, 18 प्रधानमन्त्रीमा एकपटक भए, किनभने भारतसँग आँखा जुदाको पद गएको। त्यसैले प्रचण्ड न भारतसँग आँखा जुदाउन चाहन्छन्, न अमेरिकासँग आँखा जुदाउन चाहन्छन्, न चाइनासँग आँखा, तिनटैलाई मिलाइवरी जसरी भए पनि यदि तिनटाले राजा ल्याउँछ भने राजासँग पनि सहकार्य गरेर जान तयार हुन्छ। तर नेपालको प्रधानमन्त्री बनाउने प्रधानमन्त्री मेकरहरू नेपालभित्र त मैले 5वटा प्रधानमन्त्री बनाएँ उसले भनेकै छन् प्रचण्डले, तर मलाई बनाउन चाहिँ फेरि कि चिन चाहिन्छ कि भारत चाहिन्छ कि अमेरिका चाहिन्छ भनेर उसले सोचेका छन्, बुझेका छन्। त्यही भएर पटक पटक प्रधानमन्त्री हुन उनलाई पनि उनले तिनटैलाई रिझाउने काम गरिरहेका छन्। त्यसैको उपज पनि घरि यतातिर गएर पानीको सन्धि गरिदिने, 10,000 कुनै के दिन्छु भनिदिने भारतलाई होइन, राँगा दिए पनि लिएर आउने, उतातिर गएर फेरि के गर्ने भनेदेखि दराजलाई अगाडि बढाइदिने। हेर्नु, दराज भनेको त चाइनिज साउजी रहेछ नि दराजको त, अनि त्यसो गरिदिने। यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि
फेरि प्रधानमन्त्रीले अहिले के भन्दै हुनुहुन्छ भने देश बनाउन एजेन्डा लिएर नयाँ दल आए, हामी छोड्न तयार छौँ, तर मैले भेटिरहेको छैन। उहाँको यो अभिव्यक्ति पनि छ नि डाक्टर
भेट्न त तपाईँ ती चुनावमा उठ्नुभएको भए चितवनमा भेटिहाल्नुहुन्थ्यो, रवि लामिछानेसँग मुठभेड गरेको भेटिहाल्नुहुन्थ्यो, तर तपाईँ बङ्कर रूपी गोर्खामा जानुभयो कहाँ भेट्नुहुन्छ त्यहाँनिर? त सहरी एरियामा चुनाव उठेर हेर्नुहोस् अनि भेट्नुहुन्छ तपाईँले, को रहेछ भने थाहा पाउनुहुन्छ। गाउँतिर पस्नुभयो, पुरानो सङ्गठनको दर त्यो पनि 3-4वटा बैशाखी लगाएर जित्नुभयो, तपाईँले भेटिरहेको छुइनँ भन्नुहुन्छ। तपाईँले भेटिरहेको छुइनँ भन्नु चाहिँ के भनेदेखि नि, के अरे अर्काको आफ्नो जिउमा हिँडेको भैँसी पनि नदेख्ने, अर्काको जिउमा हिँडेको जुम्रा पनि देख्ने प्रवृत्ति तपाईँको रहेछ भन्ने कुरा तपाईँ देखिसक्नुभयो। तपाईँले हर्क साम्पाङले गरेको काम हेर्नुहोस्। हामी माओवादीहरू मेहनती भन्थ्यौँ, तर महामेहनती भनेर को निक्लिए? हर्क साम्पाङले एउटा भिन्दै ब्रान्ड बनाए। बालेन सिंहदरबारलाई थर्काएको थर्काए गर्छन्, सिंहदरबार लुरु लुरु भिजेको मुसा जस्तो गरिरहेछ सिंहदरबार बिचरा, अनि आफू भिजेको मुसा जस्तो गरेर लुरु लुरु हुने, अनि तपाईँले केही देखिरहेको छैन भन्ने। हेर्नुहोस् न बालेन, हेर्नुहोस् न हर्क साम्पाङ, अथवा तपाईँकै माओवादीको फेरि भन्छ है, फेरि माओवादी सबै त्यस्तो होइन, तपाईँकै माओवादीका केही गाउँपालिकाको अध्यक्षहरू, नगरपालिकाको अध्यक्षहरू, प्रमुखहरूले पनि काम गरिरहेछन्।
साहब।
उदयपुरमा एउटा छ त्यहाँनिर हेर्नुहोस् होइन, अरू अरू जिल्ला धेरै धेरै ठाउँ छ जुन मिडियाले त्यति कभरेज गरेको छैन, हामी त्यति हेर्दैनौँ, खालि बालेन र हर्क भन्छौँ। बालेन र हर्क साम्पाङ जस्तै डटेर आफ्नो माटो सुहाउँदो काम माओवादीका स्थानीय गाउँपालिका नगरपालिकाको त्यो प्रमुखहरूले पनि अथवा उनीहरूले जनप्रतिनिधिहरूले पनि गरिरहेका छन्, काङ्ग्रेसकोले पनि गरे, जस्तो महेश चौधरीले लाहानमा गरिरहेका छन्, काङ्ग्रेसको भए पनि त्यही छन् क्या, केही ठाउँहरूमा गरिरहेछन् उनीहरूले।
अहिले भनेको माओवादीलाई अहिले पार्टी जोगाउने एउटा त्यो अस्तित्वमा राखिने भन्ने कोणबाट सङ्कट आइलागेको भएर पनि सबैजनाले सहज रूपमा काम गरेको त्यो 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 पाटो देख्नुहुन्छ कि?
यस्तो तपाईँले हेर्नु भने माओवादीको त के भने कम्युनिस्टको सङ्ख्या जुन छ नि, कम्युनिस्टको सङ्ख्या त्यही कम्युनिस्टलाई बाँडिँदैन हो। सुरु सुरुमा माओवादी बहुमतमा आयो पहिलो संविधान सभा चुनाव, कसरी भन्दाखेरि 40% एमालेको मान्छेहरू माओवादी भइदिए। अब एमाले फेरि बिस्तारै बिस्तारै त्यहाँ तान्दै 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 आफ्नोमा लग्यो, हुँदा हुँदै माओवादीको पनि तानेर लग्यो क्या, जस्तै रामबहादुर थापा, बादल टोपबहादुर यिनीहरूलाई पनि लगिदियो भने यसले के गर्यो भनेदेखि तपाईँले हेर्नुभयो भने जसरी तानेर लगेर ऊ ठुलो भएको थियो त्यसरी तानिदिएर ऊ ठुलो भइरहेछ। भनेपछि के भने त्यही भोटर्सहरू हो नि, घरि यता तान्ने, घरि उता तानिन्छ, घरि उता तानिन्छ, उता नेता त्यो तान्ने कुरा हो।
एक आपसमा उनीहरू कसले कता कसले कता।
अब यो कुरामा के देखिन्छ भनेदेखि तर यो तान्दा तान्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई सहयोग गर्ने भारतीयका थिङ्क ट्याङ्कहरू अब नेपालमा कोही कम्युनिस्ट छैनन्, सबै सामन्त छन् भन्न थालिसके। भनेको त ती कम्युनिस्टहरूलाई तिमीहरू सामन्त हो है यिनीहरू भनेर जनतालाई प्रमाणित गराइदिएर तिनीहरूको पत्ता साफ गराउनेतिर विदेश लागिसक्यो। अब चाइनाले कति थेक्छ।
यो बिचमा प्रधानमन्त्रीको एउटा भनाइ जुन आयो नि डाक्टर साहब, सार्वजनिक कार्यक्रममा आज राष्ट्रिय सभामा प्रश्न पनि उठ्यो। हुन त बालेन छन् नेताहरूलाई कि तिमीहरू भारतीय दलाल गुलाम हौ भन्ने कोणबाट उनले यो आक्षेप लगाउँदै गर्दा प्रधानमन्त्री प्रचण्डको भनाइ, सरदार प्रितम सिंहले कुनै समयमा आफूलाई प्रधानमन्त्री बनाउन भारत गएको भन्ने उहाँको अभिव्यक्ति आएको थियो। भने पछाडि राष्ट्रिय राजनीतिमा यो उहाँको यो भनाइ र सरदारको यो काम गराएको बाटोमा
त्यही त मैले यसको बारेमा के छ भने सरदार प्रितम सिंह भनेर यातायात व्यवसायी भनेर कुरा आइसकेपछि म विराटमा हुँदाखेरि माओवादीहरूको जनयुद्धको बेलामा बन्द हुन्थ्यो नि, नेपाल बन्द भन्थे, त्यो एउटा सरदारको गाडी चाहिँ वीरगन्ज टु विराटमा गाडी चलिरहन्थ्यो क्या।
हजुर
अरे बाफरे यो गाडी कसरी चल्यो, माओवादीको हो कि क्या भन्ने मान्छेले होइन, त्यो गाडी चाहिँ आउँछ भने सबैले विश्वास गर्यो, बन्द भयो नि त्यो गाडीलाई कहीँ कसैले छुँदैन थियो। हेर्नुहोस् कतै यसैको थियो कि जस्तो लाग्न थाल्यो मलाई, अब किन त्यत्रो गरेको मान्छे लिङ्क हुन्छ नि त। अनि तपाईँले कान्तिपुर दैनिकमा एकपटक भारतमा एउटा सम्मेलन भएको माओवादीको न्युज त्यो द्वन्द्वकालमा छापिएको थियो। फोटो चाहिँ के भने आधा मान्छे चाहिँ म फेटा लगाएको थिएँ क्या, सरदारहरू थिए आधा त्यो फोटोमा। कान्तिपुरले नियतवश त्यो त्यतापट्टि मात्रै फोटो खिचेर हाल्यो कि अथवा साँच्चीकै सरदारहरूले चाहिँ उनीहरूलाई सेल्टर दिएर पालेकै थिए कि भन्ने एउटा कुरा पनि भयो। अर्को कुरा के भयो भनेदेखि भारतमा ज्वाइँ जस्तो पालेको थिएँ म भन्थेँ उनले, कता कता बस्यो भने उतैतिर गएर बसे अथवा तिनीहरूसँग गरे भनेपछि नेपालको र भारतको सरदार समूहलाई पनि त्यो भारतको पोलिटिक्समा उनीहरूले धेरै ठुलो प्रभाव पार्छन्। अथवा तपाईँ थाहा छ सरदारहरूले इन्दिरा गान्धीको हत्या गरेको पनि हो है, होइन त, त्यो टिमले नै गरेको हो नि त। अनि त्यो टिमको चाहिँ हेर्दाखेरि चाहिँ त्यो त्यस्तो सरदारभित्रको क्रिमिनल टाइपको मान्छे पनि हुन्छन्, कोही चाहिँ सज्जनभन्दा सज्जन पनि छन्। तपाईँले हेर्नु भने सरदारहरूको मुक्तिको लागि, रक्षाको लागि अथवा के अरे आफ्नो पहिचानको लागि लड्ने एउटा मान्छे अस्ति नेपालमा लुकेको छ भने हल्लै भयो नि एकपल्ट, नेपालबाट पक्रेर लग्यो भन्छ नि मान्छेले होइन, भन्नु त नेपालमा लुकेको थियो
नेपालगञ्जतिर कता आयो भारतीय प्रहरी पनि भन्ने कुराहरू गरे, हल्ला गरे त्यति बेला।
भन्ने आएको थियो नि, पक्रेर त्यो हो त्यो आयो नि त हल्ला भयो। भनेपछि अब मैले यो उसले भनिसकेपछि माओवादीको यो कनेक्सन त्यसै पनि ठुलो खतरा रहेछ। यही कनेक्सनको कारणले गर्दाखेरि प्रचण्डमाथि आपराधिक गतिविधि गर्नेहरूसँग अझै पनि साँठगाँठ छ भन्ने आरोप पनि लाग्न सक्छ। हेर्नुहोस् अर्को एउटा विदेशी उसले हेर्ने दृष्टिकोण फरक हुन्छ होइन। तर एउटा कुरा के तपाईँले भने जस्तै नेपालमा अथवा भारतमा व्यापारिक पहुँच भएका मान्छेहरूले नेपालमा मन्त्री बनाउनेदेखि लिएर प्रधानमन्त्री बनाउनेसम्म काम गर्छन्। उनले त्यो नगरेको होइन होला, त्यसले गर्दा उसले पटक पटक सम्झेको होलान्। अब यो चाहिँ के छ भनेदेखि उनले त्यो काम गर्दै बापत तर प्रधानमन्त्रीले उनलाई पनि धेरै कुरामा लिफ्ट दिनुपर्ने हुन्छ, त्यो लिफ्ट दिएको होलान्। सबै कुराको के अरे घाटा चाहिँ आम नेपालीले लिइरहनु परेको रहेछ। भनेपछि प्रचण्ड आफै पनि बैशाखी टेकेर प्रधानमन्त्री भएको रहेछ भने प्रमाणित भयो नि। त्यो पनि राजनैतिक पार्टीको बैशाखी होइन कि एउटा व्यापारीको बैशाखी टेकेर भएको रहेछ भने चाहिँ हामी यसो गरौँ नि त, एउटा व्यापारीहरूको गोलमेज सम्मेलन गरिदिउँ, त्यही व्यापारीहरूलाई शासन चलाउनु दिउँ, तिमीहरू किन चलाउँछौ, अर्काको सिफारिसमा प्रधानमन्त्री हुन्छ भनेदेखि पार्टीहरूलाई बन्द गऱ्यौँ, सबै पार्टीहरूलाई ब्यान गरौँ, व्यापारिक कम्पनीहरूको गोलमेज सम्मेलन बनाऊँ, उनीहरूले नै एउटा प्रधानमन्त्री चाहन्छन् अनि व्यापारिक रूपमा अगाडि बढाउँ। त्यसै उद्यमीहरू पनि उनीहरूले बनाउँछन्, रोजगार पनि दिलाउँछन्, अनि देश स्वर्ग हुन सक्छ त्यसो भए त। किनकि राजनेताहरू त आखिर त्यही व्यापारीको फेरो पढेर प्रधानमन्त्री हुन्छन्, यिनीहरू के काम हाम्रो देशमा? त्यसैले यो चाहिँ नेपालको राजनीतिक पार्टीहरू र यी पार्टीका नेताहरू खर्चको भाँडो मात्रै भयो नेपालमा भन्ने कुराको प्रमाण यो उनले यो भनेको वक्तव्यबाट आउने भयो प्रचण्डले।
डाक्टर साहब, यो केही अगाडि यो समाजवादी एउटा मोर्चा बन्यो। अहिले डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपाले छुट्टै अर्को समाजवादी मोर्चा बनाउने भनेर निर्णय गरेर अगाडि बढेको देखियो। अबको राष्ट्रको सङ्कल्प नयाँ समाजवादी विकल्प भनेर असारबाट छुट्टै मोर्चा बनाउने भनेर यो बाबुराम भट्टराईको मोर्चा यो कस्तो खालको मोर्चा हुन आँट्यो के?
प्रश्न यसमा धेरै व्याख्या नगरौँ।
चाइनिजले समाजवादी मोर्चा बनाएछ भनेपछि ए बाबुरामजी अब भी बनाइए हम होइन भने भारतीयले भनिदियो होला नि, त्योबाट त्यो अलिक बन्ड फन्डसम्म आयो होला नि, त्यही बनाउँछन्। अब भारतीय प्रो भारतीयहरूको एउटा बन्ला, प्रो चाइनिजहरूको अर्को बन्ने, यस्तै कुरा हो। यसमा त केही छैन खास। दुइटा कम्पिटिसन भएछ अब त्यहाँ। अब त्यो दुइटा कम्पिटिसन कसले कति पैसा कुम्लाउने हो, कुम्लाउनुहोस्, रजाइ गर्नुहोस्। हामी त के हो भनेदेखि तपाईँहरूको गतिविधि रवैया हेरेर बस्नु त हो। त्यसैले डाक्टर बाबुराम भट्टराई भन्ने बित्तिकै मेरो दिमाग के आउँछ, भारत भन्ने आउँछ भन्ने, तपाईँलाई मैले इन्डिया भन्ने आउँछ भन्ने भनेको थिएँ नि। अब त्यो इन्डियाले नयाँ डिजाइन रचेछ
डाक्टर साहब, अब अहिले देशभर एउटा कोणबाट विभिन्न समस्याहरू पनि छन्। पूर्वतिर आफ्नै खालको समस्याहरू छ, पहिचानको आन्दोलन छ, ठाउँ ठाउँमा बाढी पहिरो अनेकन कोणबाट जनताहरू चाहिँ पीडित एक कोणबाट प्रताडित छन्। यहाँ राजनीतिक दलहरू यसले यो मोर्चा बनाउने, यसले अर्कोले अर्को मोर्चा बनाउने, फेसबुकतिर कहिले धानसान रोपेका स्टन्टहरू गर्ने, भोलिपल्टबाट वास्ता नगर्ने, यो अनि फेरि सरकार गठनको यो अब यता कोशीतिर 6 महिना भयो चुनाव पछाडिको सरकारहरूले अब ढलो फेरि अर्को सरकार गठन गर्ने, उता लुम्बिनीतिर अर्को खालको चाहिँ असन्तोषी छ, सुदूरपश्चिममा सरकारहरूको आफ्नै फेरि त्यहाँ बजेटलाई लिएर असन्तोष, यस्तो कस्तो खालको एजेन्डामा रुमलिरहेछन्?
होइन। यो त के भने तपाईँले हेर्नुभयो भने सरकारको कुनै भिजन छैन क्या। कसरीसम्म कुनै 2 वर्षलाई कुनै कर्मचारी सरुवा भएर कुनै ठाउँ जान्छ नि, सिडिओ अथवा एसपी सरुवा भएर जान्छ नि, उनीहरूले कुनै भिजन लिएर भन्दा पनि 2 वर्ष कसरी टिक्ने भन्ने सोध्छन् अरे क्या। कसरी त्यहाँको मान्छेलाई लटाइङ यताउता गरेर कुनै त्यहाँको ग्याङसँग रिलेसन राखेर हुन्छ कि, त्यहाँको सामाजिक व्यक्तिसँग रिलेसन राखेको हुन्छ कि, त्यहाँको बौद्धिक व्यक्तिसँग रिलेसन राखेको हुन्छ कि, अथवा चोर डाका फटासँग रिलेसन राखेको, कसरी कोसँग कस्तो रिलेसन राखेर त्यहाँ कसरी अमन चयनमा काम गर्ने, 2 वर्ष आफ्नो उपलब्धि गर्ने, अलिअलि पैसा कमाउने हिँड्ने भन्ने सोचेको जस्तै हाम्रा नेताहरू पनि 84सम्म जति कमाउँछ कमाइहाल्नु, अब हाम्रो दिन छैन भन्न थालिसकेको छन् यहाँनिर। अब हामी हाम्रो पत्ता साफ छ, यही मौका हो, लुटौँ खाउँ गरौँ गरेर भनेर सोचिरहेको छन्। त्यो भनेपछि 5 वर्षलाई यिनीहरू आउँछन्, सरुवा भएर आएको जस्तो भन्छ नि, अनि 5 वर्षभित्र कमाउने रमाउने र मस्ती गर्ने, देश भाँडमा जाओस् भन्ने प्रवृत्तिको हाबी भएपछि यस्तै हुन्छ, अझै हुन्छ यो। म किन मैले के भन्छु भने देश त प्रत्येक दिन देश ध्वस्त गतिमा कम्पिटिसनले गइरहेको छ। कुन दिन नेपाल धरापमा पर्छ त्यो यही ड्राइभरहरू, अहिलेको जुन पार्टीहरूको ड्राइभर भन्ने, पार्टीलाई ड्राइभर भन्ने मैले त्यो नेताहरूलाई, सरकार चलाउने सांसदहरूलाई, यही ड्राइभरहरू 5-6 जना होला नि, 10-12 जना अलिकति नयाँ पार्टीबाट आएका अथवा कुनै यङ मान्छेहरू जसले गर्न खोज्छ। मैले स्थानीय सरकारमा पनि माओवादीको पनि छन्, एमालेको छन्, काङ्ग्रेसको पनि छन्, राजावादी सबैको मान्छेहरू केही काम गरौँ भन्ने आएका छन् क्या तिनीहरू। तर समग्रमा टोटल्ली सत्तामा पुग्ने, माथिल्लो उसमा पुग्ने मान्छेहरू चाहिँ उनीहरूको यही रवैया रहिरह्यो भने देश अधोगतितिर गयो गयो गयो। यो संविधानमा संशोधन गर्न खोज्लान्, संविधान संशोधन गरेर सत्ता परिवर्तन गर्न खोज्लान्, अथवा अर्को कुनै जङ्गबहादुर जन्मेला, अथवा अर्को कुनै परिघटना भएर सैनिक शासन लागू होला, अथवा अर्को के विकल्पहरू छन् नि बाहिरको जुन छ नेपालको भविष्य।
त्यो भविष्यमा देखिएला। तर यो भूराजनीतिक चलखेल अथवा भूराजनीतिक चासो र चिन्ता डाक्टर साहब, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू यो जुलाई महिनाभित्र उहाँ फेरि नेपाल आउन आँट्नु भएको रहेछ। योभन्दा अगाडि उहाँले दुई पटक नेपालको भ्रमण गरिसक्नु भएको र प्रभावशाली मध्ये एकजना हुनुहुन्छ उहाँ। अहिले प्रधानमन्त्री चिनिया अथवा चीनको भ्रमणको तयारीमा चाहिँ नि व्यग्र रूपमा रहिरहेको बेलामा अमेरिकी सहायक विदेश मन्त्रीको यो जुलाई महिनाभित्र भ्रमण, यो अन्तर के हुन सक्छ डाक्टर साहब?
प्रधानमन्त्रीले कस्तो कस्तो सन्धि सम्झौता गर्छन् चाइनासँग, त्यो अमेरिकाले भनेको आधारमा रहेर अथवा भारतले भनेको आधारमा रहेर अलिक साइजमा बसेर सन्धि सम्झौता गरेर आयो भने उनको आयु प्रधानमन्त्रीको बढ्छ। तर उनले होइन अलिकति हौसिएर दोस्रो पुस्ताको आफ्नो नेताहरूको कुरा सुनेर चाइनासँग फेरि ठुल्ठुला सन्धि सम्झौता गरेर आयो भने जुन कुराले गर्दाखेरि अमेरिका र भारतलाई एसियाको समुद्री किनारहरूमा जाने कुराहरूमा अथवा उनीहरूको नेपालको अथवा विश्वको बिजनेसमा, एसिया मुलुकको बिजनेसमा अथवा सुरक्षाको सामरिक सुरक्षामा कुनै आघात पुग्ने काम त्यहाँबाट कतैबाट पिटिक्क कुनै शब्दले गरिदियो भने अनि फेरि प्रचण्डको पनि दिनगन्ती सुरु हुन्छ। जेल पर्न हद्द भयो के भन्छ, जेल पर्न सक्छन् किनभने त्यहाँनिर छ मुद्दाहरू यस्तो यस्तो। अब त्यो मुद्दा निर्णय गर्न मात्रै बाँकी छ, कसैले यसो कलमले साइन गरिदियो भने भइहाल्छ।
अहिले सरकारमा बसेर यति प्रभावकारी काम गर्दै गर्दा अनि उल्टो तपाईँ यो भन्दै हुनुहुन्छ प्रधानमन्त्री जेल बस।
तपाईँले सुन्नुहोस्, डाकाहरू मैले यति यस्तो यस्तो हुन्छ फिल्ममा देखाउँछ नि, डाकाहरूले कसैको बिहा खर्च तिर्दिन्छन्, कुनै गाउँको मान्छे सबै पढाइदिन्छन्, स्कुलै चलाइदिन्छन्, भोज कसैको सबै गरिदिन्छन्, लुगा किनेर दिन्छन्, तर तिनीहरू पनि सरकारले पक्रेर थुन्छन् त्यसलाई, थुन्छ डकैती गरेको त छ नि, आखिर डकैती इलिगल हो नि, त्यो इलिगल पैसाले सबै लिगल काम गरिदिरहेको हुन्छ गाउँको मान्छेहरूलाई समस्यामा, तर इलिगल त इलिगल हो, कानुनले त उसलाई पक्रिन्छ, फेला पऱ्यो भने उसलाई जेल हाल्छ होइन। यसले यति मान्छेलाई सेवा गरेको छ, यति एउटा मन्दिर बनाएको छ भनेर काहीँ गर्छ गर्दैन। त्यस्तै गरेर तपाईँले भन्नु यत्रो भ्रष्टाचारको कुरा गरेको छ भने प्रचण्डले कुनै कमजोरी गरेको काहीँ त होला नि त, त्यो कमजोरीको आधारमा उनले कानुन कारवाही त भोग्नुपर्छ नि त। अब त्यसमा चाहिँ अब यति गरिसक्यो अब छोडिदियो भनेर कसले भन्छ र, भन्छ कानुनले?
त्यो त अब यहाँ अहिले ललिता निवासदेखि सबै त्यो अनुसन्धान जारी नै भएको बेलामा डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ।
हो,
यो कोशीतिर सरकार बनाउने चलखेल, त्यहाँ फेरि कुनै अमुक दलले बहुमत ल्याउन सक्ने अवस्था नै छैन, गठबन्धनले अथवा विपक्षीले भनौँ सत्ता निर्माणको यो पाटोमा राप्रपाको भूमिका कुन रूपमा जाला अथवा त्यहाँ मध्यावधितिर जान सक्ने सम्भावना के देख्नुहुन्छ डाक्टर साहब?
मध्यावधि जानु हुँदैन, त्यहीँबाट विकल्प खोज्नुपर्छ। मैले के भन्छ भने सङ्घीयता खर्चिलो भयो भन्ने भनिरहेछौँ, तर नेपालको सङ्घीयताको उमेर कति भयो भन्दाखेरि 5 वर्ष, यो 1 वर्ष 6 वर्ष होइन, 6 वर्षको बालकलाई यो खत्तमै रहेछ भनेर भन्नु मिल्दैन नि हामीले। त्यसलाई सुधार्ने उपाय पोसिलो पोटिलो खुवाउनुपर्छ कि पोसिलो खुवाउनुपर्छ कि भिटामिन खुवाउनुपर्छ कि के खुवाउनुपर्छ, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यसले गर्दाखेरि एमाले अलिकति विवेकशील भएर अर्को कुनै पार्टीलाई समर्थन गरिदिएर सरकारमा जान दिनुपर्छ। अझ म त के भन्छु भने त्यहाँनिर अहिले राप्रपा छ नि, राप्रपालाई
राप्रपा जता मिल्यो त्यतै सरकार बन्ने अवस्था रहेछ।
त्यही त राप्रपाको मुख्यमन्त्री बनाएर भक्ति सिटोला के भन्ने एकजना हुँदो रहेछ होइन,
अनि काङ्ग्रेसले त उद्धव थापालाई अगाडि सारो त डाक्टर साहब फेरि।
त्यही त साह्रै भने पनि ठिकै छ, उसलाई बनाए, उसलाई पनि जसलाई दियोस् उनीहरू, अब त्यो उनीहरूले पनि बहुमत पुऱ्यायो भने त्यो भयो, दुइटै उठ्छन् जसले जिते पनि, तर सरकार बनाउने प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। अब राप्रपालाई काङ्ग्रेस किन एमाले अहिले के गर्नु पर्यो भनेदेखि यो बेलामा अहिले तपाईँलाई रणनीतिगत हुन्छ नि, सङ्घीय उसमा राष्ट्रिय स्वतन्त्र पार्टीको छैन, अब भयो भने त्यो उसको हो, अनि जसपाको एउटा जम्मा त्यहाँ सिट छ होइन, त्यही राप्रपाको सिट हो। राप्रपाको सिटलाई चाहिँ उसले मुख्यमन्त्री लगिदियो भनेदेखि राप्रपा जहिले पनि केन्द्रमा सङ्घीय सरकारमा चाहिँ सहभागी नहुने शर्तमा तँलाई यहाँ मुख्यमन्त्री दियो भन्यो भने अनि त्यो अहिले 53मा गएको छ नि, 53%मा झरेको काङ्ग्रेस अहिलेको सरकारलाई, गठबन्धन सरकारलाई कुनै पनि विधेयक आउने बेलामा 49%मा धार दिन सक्छ र राजीनामा दिन बाध्य बनाउन सक्छ। त्यो कारणले गर्दा यो सङ्घीय सरकारलाई धरापमा पार्नको लागि
राप्रपा आएन भने सभामुखलाई मताधिकारमा उतार्ने भन्ने खालको रणनीति देखिन्छ डाक्टर साहब।
होइन, त्यो त बराबर भयो भने उतार्छ नि त्यो त होइन, राप्रपा
तर निर्णायक मत मात्र दिन पाउनुहुन्छ, उहाँ सरकार बनाउने र गिराउने खेलमा त कहाँ सहभागी हुन मिल्छ त भन्ने कुराहरू आए।
होइन, त्यही त दुई बराबर भयो भने उहाँले दिन पाउनुहुन्छ, त्यो त नियम छ नि, दुई सरकार गिराउने गिराउने दुइटै भोट बराबर भयो भने सभामुखले त्यहाँ भोट हाल्न पाउँछन्, त्यो त पाउने अधिकार छ।
त्यो त विधेयकहरू पारितको केसमा हो, निर्णायक मत त त्यस्तोमा हो, यता होइन भन्दैछन् डाक्टर साहब।
होइन, त्यो पनि दिनु त्यो बराबर
यद्यपि सभामुख कानुनी परामर्शमा हुनुहुँदो रहेछ,
त्यही त अब तर दिनु पाउनुपर्छ त्यो, किनभने निकास त केही न केही निकाल्नु पऱ्यो नि त। म त अब त्यस्तोमा के हुन्छ भने त्यो केपी ओलीजीले पनि अलिक एकैछिन पछाडि सरेर कुनै एउटा उसलाई नेतृत्वलाई सहयोग गर्नु भनेर अगाडि बढिदियो भने राम्रो हुन्छ, किन सधैँ आफूलाई चाहिन्छ भन्ने छैन नि त, त्यसमा ध्यान दिनुपर्छ। तर यदि त्यहाँको सरकार नबन्ने स्थिति भयो, मध्यावधि भयो भने सबै सातैवटा प्रदेशको
असरल अवस्थामा पुग्छन्।
सातैवटा प्रदेश अब चाहिएन भन्ने कुरा आवाज जुन दन्किरहेको छ त्यसले बढावा पाउँछ क्या, त्यसले मलजल गर्ने अवसर पाउँछ। यो चाहिँ खतरा घन्टी हो। फेरि
खतराको घन्टी त त्यहीँनिर छ नि डाक्टर साहब। ऊ नेता सांसदहरूलाई, मन्त्रीहरूलाई जिल्ला प्रवेश निषेध, अब अनेकन कोणबाट चाहिँ अभिव्यक्तिहरू छन्, पहिचानको आन्दोलन निरन्तर जारी छ।
म यसलाई कसरी चित्त बुझाउँछ, दरबारभित्रै पसेर त्यत्रो सेनाको बिचमा गएर राजा परिवार पुरै वंशै नाश गरेर त के भयो, राजा मऱ्यो भने राज्य खाली त भएन। अनि त्यो एउटालाई लखेट्छन्, कोही कोही मर्लान्, कोही शहीद होलान्, भोलिपल्ट त्यहाँनिर टाँसिएला फोटो। त्यसको लागि हामीले चिन्ता गरेर यहाँ बसेर भन्नुभन्दा जस्तो कर्नी उस्तै भर्नी भन्छ क्या हामीले। जे उनीहरूले गरे समाजमा त्यस्तै भोग्छन्। जनजातिहरूलाई कति लोभ देखाएर कति लालच देखाएर भोट तानेका थिए, ती जनजातिहरूले अब त अति भयो भनेर राग रिस फेर्दैछन्, बदला लिँदैछन्। बदलाको भावना अरिङ्गालको गोलामा पर्न जान्छन् भनेदेखि त तिनीहरू फस्छन्। जनजातिको त्यहाँको आन्दोलन भनेको अरिङ्गालको गोला जस्तो सशक्त र सुदृढ खालको छ। कसैले पनि त्यसलाई हेप्ने प्रयास गर्यो भने त्यो आफै हेपेर भागिनुपर्ने हुन्छ। त्यसको इक्जाम्पल देखाइसकेका छन्। केपी ओलीलाई पनि उसकै जिल्लामा रोकेर देखाइदिइसके।
कतै काङ्ग्रेस र एमालेको मिलन चाहिँ नि त्यो कोशी प्रदेशबाट सुरु हुने त होइन डाक्टर साहब?
अनि त्यो पनि असम्भव छैन। त्यहाँबाट सुरु गरेर यता आउँ भन्ने खालको हुन्छ। काङ्ग्रेसको मान्छेलाई दियो भने उसले दिनु पऱ्यो नि त। अहिले जसरी यहाँ शेरबहादुर देउपालाई दिन्छु भनेर सुरु गरेर त्यहीँबाट सुरु गर्नु पऱ्यो। ल काङ्ग्रेसको फल्नालाई हामी बनाइदिन्छु भनेर जान सक्छन्। त्यो गऱ्यो भने पनि त्यसले फेरि यहाँको राजनीतिलाई प्रभाव पार्छ होइन। त्यो कहिले के हुन्छ, पहिले पहिले विराटनगरले गिरिजाप्रसाद कोइरालाले अथवा कोइराला परिवारले विराटनगर नयाँ कुरा बोल्थे अनि त्यसले पुरा देशभरिको राजनीति तरङ्ग गर्थ्यो। सङ्घीय सरकारको अथवा प्रदेश सरकारको त्यहीँबाट पनि एमाले र काङ्ग्रेस मिलेको सन्देश आयो भने त्यसले एउटा तरङ्ग देशभरि ल्याउँछ। राजनीतिमा असम्भव भन्ने केही हुँदैन, तर छिटो कसैलाई धोका पनि नदिनु होला।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।